नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली प्रदेशका 3 जिल्लामा आजबाट निषेधाज्ञा जारी। निषेधाज्ञा उल्लङ्घन गरे स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 14 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कोरोना संक्रमितको संख्या 2081 पुग्यो। नेकपाको विवाद समाधानका लागि गठित कार्यदल सचिवालयबाट अनुमोदन। कार्यदलले छिटोभन्दा छिटो पार्टी र सरकार सञ्चालनका लागि सुझाव दिन सफल हुने विश्वास। रातो मच्छिन्द्रनाथमा पूजा आजा गर्नेको भिड बढ्दै मानिसहरूको उल्लेख्य सहभागिता हुने सम्भावना भएपछि रथजात्रा रोकियो। अब खबर विस्तारमा। कर्णाली प्रदेशका 3 जिल्लामा आजबाट निषेधाज्ञा जारी गरिएको छ। कोभिड-19 संक्रमणको जोखिम बढ्दै गएपछि सुर्खेत, जुम्ला र मुगुमा जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारहरूले अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेका हुन्। प्रदेश राजधानी वीरेन्द्रनगर लगायतका कतिपय स्थानीय तहमा भने आजदेखि निषेधाज्ञा जारी भएको छ। वीरेन्द्रनगरमा लकडाउन हटेसँगै बजारमा हुने अत्याधिक भिडभाड, नजिकै गरेका चाडपर्व र समुदाय स्तरमा संक्रमण पुग्न थालेपछि निषेधाज्ञा गरिएको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। कर्णाली प्रदेशको केन्द्र वीरेन्द्रनगरमा आज बिहान 6 बजेदेखि भदौ 5 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। वीरेन्द्रनगरका मुख्य चौक र नाकाहरूमा बिहानैदेखि सुरक्षाकर्मीहरूले चेक जाँचमा कडाइ गरिरहेका छन्। अत्यावश्यक सेवा बाहेकका सवारी साधन र सर्वसाधारणहरूले निषेधाज्ञा उल्लङ्घन गरेको अवस्थामा स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। वीरेन्द्रनगर प्रवेश गर्ने नाका सुबाकुनामा बिहानैदेखि कडाइका साथ चेक जाँच गरिएको र अत्यावश्यक बाहेकका सवारी साधन प्रवेश गर्न र बाहिर जान नदिएको सुबाकुना प्रहरी चौकी इन्चार्ज प्रहरी सहायक निरीक्षक रोशन भण्डारीले बताउनुभयो।
बिहानबाट भएको सम्बन्धमा आज बिहान 5 बजीदेखि हामीले यो अति आवश्यक चिजहरू, तपाईँको मेडिसिनहरू, त्यसपछि अनि खाद्यान्नहरू लिएर आएको गाडीहरूलाई हामीले बिना निर्बोध तरिकाले चाहिँ निर्बाध तरिकाले उहाँहरूलाई यहाँ जान दिएको छ। यात्रुको सम्बन्धमा आज कुनै पनि गाडी गएको छैन, एउटा बाइक पनि यहाँबाट गएको छैन। यात्रुहरू बोकेर बिना कारणले कुनै एउटा बाइक पनि छिरेको छैन र खाद्यान्न बाहेकको कुनै पनि गाडीहरूलाई हामीले भित्र पस्नु दिएको छैनौँ। र हिजो अस्ति खाद्यान्न लिएर माथि जुम्ला कालीकोट गएको, दलिततिर गएको गाडीहरूको सम्बन्धमा उहाँहरू चाहिँ खाद्यान्न पुऱ्याएर फर्किनुभयो भने हामीले उहाँहरूको इन्ट्री हेर्छौँ र उहाँहरू कति कति गएको, के लिएर जानुभयो यहाँबाट। यदि इन्ट्रीमा उहाँहरूको चाहिँ गाडी इन्ट्री गरेर देखियो, खाद्यान्न बोकेर लिएर गएको पुऱ्याउन गएको देखियो भने उहाँहरूलाई हामीले उता सम्बन्धित स्थलसम्म जान पनि दिएको छ। अब छिन्चुतिर जाने, बिरामी लिन जाने भनेर जुनहरू बोलेरोहरू आउँछ, त्यस्तो बोलेरोहरू गाडीहरूको सम्बन्धमा हामीले बिरामीलाई फोन गरेर बिरामीसँग कुरा गर्न लगाएर फोन गरेर उहाँहरूले म बिरामी छु, म आउने हो, तपाईँलाई म बिरामीको उपचार गराइसकेँ, तपाईँलाई म कार्ड पनि देखाउँछु, बिरामी भएको चाहिँ तपाईँलाई पनि ऊ पनि देखाउँछु, डकुमेन्ट पनि देखाउँछु भनेर त्यस्तो कुरा भइसकेपछि बल्ल हामीले यहाँबाट त्यो गाडी छोडेर उताबाट बिरामी ल्याउनु दिएको छौँ।
निषेधाज्ञा अवधिभित्र स्वास्थ्य सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, दुध, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, औषधि पसल, तरकारी जस्ता अत्यावश्यक सेवा सञ्चालन गर्न पाइनेछ। त्यस्तै स्वास्थ्य संस्था तथा अत्यावश्यक सेवाका कार्यालय बाहेक ब्याङ्क, वित्तीय संस्था, सहकारी लगायतका सेवा बन्द हुनेछन्। निषेधाज्ञा अवधिभित्र दाह संस्कार कार्यमा बढीमा 15 जना सहभागी हुन पाइनेछ भने धार्मिक, सामाजिक लगायतका जमघट गर्न पाइने छैन। एम्बुलेन्स, शव वाहन, दमकल, भिआइपीका झण्डासहितका गाडी, सुरक्षा, स्वास्थ्य, कूटनीतिक नियोगका सवारी साधन, सञ्चारकर्मीका सवारी साधन पनि निषेधाज्ञा अवधिमा चलाउन पाइने प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 14 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, कर्णाली प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा र दैलेख अस्पतालमा गरिएको परीक्षणबाट सोमबार थप 14 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये सुर्खेतका 7 जना, जुम्लाका 3 जना, दैलेख, सल्यान, धनुषा र भारतका एक एक जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कँडेलले जानकारी दिनुभयो। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 2081 पुगेको छ।
पछिल्लो 24 घण्टामा आरटीपीसीआर जम्मा जाँच सङ्ख्या 566 रहेकोमा पोजिटिभ सङ्ख्या 14 जना हुनुहुन्छ, जसमध्ये कर्णाली प्रदेश अस्पतालबाट 10 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालाबाट 3 जना र दैलेख प्रयोगशालाबाट 1 जना गरी जम्मा 14 जना हुनुहुन्छ र नेगेटिभ सङ्ख्या 544 जना। त्यसै गरी 24 घण्टाभित्रमा पुरानो केस पोजिटिभ 8 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिभ 14 जना मध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 7 जना, जुम्ला जिल्लाका 3 जना, दैलेखका 1 जना, धनुषाका 1 जना, सल्यानका 1 जना र भारत निवासी 1 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा आइतबार थप 14 जना कोरोना संक्रमित निको भई डिस्चार्ज भएका छन्। यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1928 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण यस प्रकार छ। दैलेख अस्पताल नारायण आइसोलेसन सेन्टरबाट 1 जना पुरुष, जाजरकोट अस्पताल जाजरकोटबाट 2 जना महिला, सल्यान अस्पताल सल्यानबाट 2 जना पुरुष, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 3 जना पुरुष र 5 जना महिला र कालीकोट अस्पतालबाट 1 जना महिला हुनुहुन्छ। उहाँहरूसँगै जम्मा 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या 14 जना रहेको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 1928 जना पुगेको छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 147 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले विवाद समाधानका लागि अध्यक्ष द्वयले गठन गर्नुभएको कार्यदललाई अनुमोदन गरेको छ। पार्टीभित्रको विवाद समाधानका लागि अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले गत बिहिबार गठन गर्नुभएको कार्यदललाई नेकपा सचिवालयले अनुमोदन गरेको हो। अध्यक्ष द्वयले गठन गर्नुभएको कार्यदललाई सचिवालयबाट अनुमोदन गर्नुपर्ने केही सचिवालयका सदस्यहरूले आग्रह गरेपछि आजको बैठकबाट सो निर्णय भएको हो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले विवाद समाधानका लागि अध्यक्ष द्वयको पहललाई सकारात्मक रूपमा लिँदै कार्यदललाई अनुमोदन गरिएको बताउनुभयो। कार्यदललाई प्रभावकारी ढङ्गले काम गर्न सहज होस् भनेर सचिवालयमा अनुमोदन गर्नुपर्ने नेताहरूको सुझाव अनुसार अनुमोदन गरिएको उहाँले बताउनुभयो।
होइन, मतलब कार्यदल चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्न, कार्यदलमा भएका साथीहरूलाई अलिक उत्साहित ढङ्गले काम गर्ने बनाउन र त्यसलाई चाहिँ सचिवालयमा चाहिँ पनि लगेर अनुमोदन गर्नु वा पहिले नै सचिवालय निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने विभिन्न कोणबाट सुझाव आएका हुन्। तर पार्टीको सङ्कट निवारणको निम्ति वा समस्या समाधानका निम्ति दुई अध्यक्ष कमरेडहरूले आफ्नो सहयोगको निम्ति कार्यदल गठन गर्नै नपाउने भन्ने होइन, तर दुईटा अध्यक्ष कमरेडहरूले गठन गर्नुभएको सहयोगी टोली वा कार्यदलले उहाँहरूलाई नै प्रतिवेदन बुझाउने हो। त त्यसलाई अझ व्यवस्थित गर्न र सचिवालयमा प्रतिवेदन आउने भएको कारणले उहाँहरूको निर्णयलाई सचिवालयले अनुमोदन गर्नु राम्रो हुन्छ भनेर आज अनुमोदन गरिएको हो।
कार्यदलले छिटोभन्दा छिटो पार्टी र सरकार सञ्चालनका लागि गर्नुपर्ने कामहरूको बारेमा सुझाव दिन सफल हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। पार्टीका महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठन भएको कार्यदलले सङ्कट समाधानका लागि दिएका सुझाव परिमार्जनसहित अध्यक्ष द्वयले सचिवालय वा स्थायी समितिमा पेश गर्ने उहाँले बताउनुभयो।
हाम्रो ध्यान चाहिँ छिटोभन्दा छिटो सकारात्मक ढङ्गले समाधान हुने, पार्टी एकताबद्ध हुने, सङ्कटको निकास निस्कने, पार्टी र सरकारको कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने र महाधिवेशनको तयारीमा जाने कुरातिर केन्द्रित छ। त्यसको निम्ति अध्यक्ष कमरेडहरूले कार्यदलबाट प्राप्त सुझावलाई समेत ध्यान दिएर त्यो प्रतिवेदनलाई परिमार्जनसहित वा आफ्नो धारणासहित सचिवालयको बैठकमा वा स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्नुहुनेछ। त्यसको प्रतीक्षामा हामी छौँ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभए अनुसार नै समयमै पहल कदमी भएको छ, काम अगाडि बढेको छ, त्यसप्रति नै सन्तोष गर्नुपर्ने हुन्छ। केही दिनभित्रमै निकास निस्कने कुरा र निष्कर्ष निकाल्ने कुरामा हामी विश्वस्त छौँ।
सङ्घीय सरकारका मन्त्री र केही प्रदेशका मुख्यमन्त्री परिवर्तन गर्ने तयारी चलिरहेको विषयमा प्रवक्ता श्रेष्ठले सुरुमा पार्टीभित्र वैचारिक, नीतिगत र विधिगत विषयमा निष्कर्ष निकालेपछि मात्रै अरू विषयमा छलफल हुने बताउनुभयो। मन्त्री परिवर्तन गर्ने, मुख्यमन्त्री परिवर्तन गर्ने विषयमा अहिले पार्टीमा केही छलफल नभएको उहाँको भनाइ छ। कोरोना संक्रमणको जोखिमका कारण वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथजात्रा हुन नसकेपछि स्थानीयहरू रथारोहण गराइएको ठाउँमै पुगेर पूजाआजा गरेका छन्। साउन 10 गते नागपञ्चमीका दिन दिउँसो 12:15 बजेको शुभ सायदमा मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइएको थियो। रथमा विराजमान गराएको 4 दिनपछि रथजात्रा गर्नुपर्ने भए पनि कोरोना संक्रमणको जोखिमका कारण रथजात्रा रोकिएको थियो। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथजात्राका रूपमा रहेको मच्छिन्द्रनाथको रथारोहण वैशाख शुल्क प्रतिपदाका दिन गरिने प्रचलन रहेको छ। तर यस वर्ष कोभिड-19 का कारण ढिला गरी रथारोहण गराइए पनि रथजात्रा निकाल्न सकिएको छैन। लिच्छवीकालदेखि निरन्तर चल्दै आएको रथजात्रामा रथारोहणको अन्तिम सायद नागपञ्चमीको दिन परेको थियो। सोही दिन नै मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइएको थियो।
तर पनि रथजात्रा निकाल्न नसकिएपछि स्थानीयहरू पुलचोक स्थित रथारोहण गराएको ठाउँमै पुगेर दैनिक पूजाआजा गर्दै आएका छन्। यसरी पूजाआजा गर्न जाने भक्तालुहरू बढ्दै गएपछि हिजो आज भिडभाड देखिएको छ।
आज 1 गते अब एउटा तिथि भएको हिसाबमा आज धेरै हुलमुल नै देखिन्छ। यसलाई पनि हामीले नियन्त्रण गर्न विभिन्न उपायहरू पनि गरिरहेका थियौँ अस्तिदेखि नै, तर आज अलिकति अनियन्त्रित नै छ। हो, देश सरकार भन्छ कोरोनाबाट बचौँ र अरूलाई पनि बचाउँ भनेर सामाजिक दूरी कायम गरौँ, तर अलिकति आज गाह्रो नै भइरहेछ। हामीले आज हाम्रो साथीहरू पनि आउनु भएको छैन डरको कारणले गर्दाखेरि, र यो हुललाई चाहिँ नियन्त्रण गर्न हामीले सक्दो कोसिस गर्छौँ र रोगबाट पनि नियन्त्रण गर्ने कोसिस गर्दछौँ।
कोभिड-19 संक्रमणको जोखिमलाई ध्यान दिएर 20 जना भन्दा बढीलाई सहभागी हुन नदिई रथजात्रा गराउने भनिएको थियो। तर मानिसहरूको उल्लेख्य सहभागिता हुने सम्भावना भएपछि रथजात्रा रोकिएको थियो। आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशका 3 जिल्लामा आजबाट निषेधाज्ञा जारी। निषेधाज्ञा उल्लङ्घन गरे स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 14 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कोरोना संक्रमितको संख्या 2081 पुग्यो। नेकपाको विवाद समाधानका लागि गठित कार्यदल सचिवालयबाट अनुमोदन। कार्यदलले छिटोभन्दा छिटो पार्टी र सरकार सञ्चालनका लागि सुझाव दिन सफल हुने विश्वास। रातो मच्छिन्द्रनाथमा पूजा आजा गर्नेको भिड बढ्दै मानिसहरूको उल्लेख्य सहभागिता हुने सम्भावना भएपछि रथजात्रा रोकियो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।